ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
2024 को वर्ष 8 महिना सुरुवात भइसकेको छ र यो जुलाई महिना सिद्धिन साथ तपाईको लागि अगस्त महिना प्रारम्भ हुनेछ। अगस्त महिनामा विभिन्न व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी हरेक क्षेत्रमा ग्रहहरूको के कस्तो प्रभाव पर्नेछ, यहाँहरूले कुन कुन कुराको सामना गर्नुपर्नेछ र कतिको लाभ र हानि रहेको छ, आज हामी मेष राशिका बारेमा चर्चा गर्नेछौँ। 2081 साल यो वर्ष चल्दै गर्दा सन् 2024 को वर्ष पनि चलिरहेको छ। विभिन्न ग्रहहरूको परिवर्तन छ। विभिन्न ग्रहहरू एक राशिबाट अर्को राशिमा प्रवेश गर्दा जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, सुख, सुविधा, धन, सफलता सबै कुराहरूको परिवर्तन भइरहन्छ। र मैले आज मेष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, गुरुजनहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूका लागि 2024 को अगस्त महिना मासिक राशिफल मेष राशिको लागि लिएर उपस्थित भएको छु। मेष राशि 2024 को मासिक राशिफल अगस्त महिनामा यहाँहरूका लागि मेष राशिका व्यक्तिका लागि केही कार्यमा विशेष गरेर प्रगतिको समय रहेको छ। केही परिस्थिति अवस्था तपाईले समाधानी अपनाउनु पर्नेछ र आफ्नो अलिकति खर्च बढ्न सक्छ, धन बचत गर्नुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। र अलिकति आफूले लगाम लगाउन सकिएन, नचाहिँदो चिजमा खर्च गर्ने, साथीहरूसँगको लहलहमा या अलिकति तपाईले लागेर खर्च गर्ने योगमा अलिकति बढी नै देखिन्छ। आफूलाई नियन्त्रण गर्न विशेष गाह्रो हुन सक्छ। मेष राशिका व्यक्तिलाई अतिरिक्त कुनै कामको बोझ बढ्न सक्छ र जसका कारणले आफू होसियार भएर काम गर्नुपर्छ। आर्थिक स्थितिलाई अलिकति हल्लने भएका कारणले, केही बाधाहरू अवरोधहरू आउने भएका कारणले अलिकति समाधान र होसियारी अपनाउनु पर्छ। स्वास्थ्यको विषयमा तपाईको लागि विशेष केयर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईको लागि कुनै पनि आर्थिक स्थितिले, स्वास्थ्यले अलिकति प्रभाव पार्दा केही महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। यसका कारणले कुनै रोग बिमारको शिकार नहोस्, हस्पिटल जान नपरोस्, त्यस्तो नौबत नआओस्, समयमै उपचार गरेको एक महिना अगाडि नै म तपाईहरूलाई यो राशिफलको बारेमा बताउँदैछु। अर्को कुरा तपाईले आफूले स्वयंले महसुस गर्नुहुन्छ। यसो गर्दा विभिन्न व्यक्तिको व्यापारमा, व्यवसायमा केही सफलता मिल्ने योगहरू देखिन्छन्। व्यापार, व्यवसाय, यसै गरी तपाईको लागि केही व्यक्तिबाट सहयोगहरू प्राप्ति गर्ने योग पनि छ। प्रेम सम्बन्धको बारेमा प्रेमता बढेर जानेछ। पति पत्नी बीचको शुभ योग छ। व्यापार र व्यवसायको क्षेत्रमा, कल कारखानामा तपाईलाई विभिन्न व्यक्तिबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा तपाईको प्रेमको गाँठो कसिलो हुने, विवाहको योग जोडिरहेको छ। आनन्द र लुत्फ उठाउनुहुनेछ। यस सम्बन्धमा मजबुती र बलियो योग छ। विद्यार्थीहरूले शिक्षाको क्षेत्रमा राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ र विभिन्न यिनीहरूलाई मार्गदर्शन र निर्देशन गरेर अगाडि बढ्ने मेष राशिका लागि देखिन्छ र तपाईको विदेश जाने सपना पूरा हुनेछ। करियरको दृष्टिकोणबाट 2024 अगस्त महिना मेष राशिका व्यक्तिलाई यो महिना निकै प्रतिकूल र निकै प्रबल सम्भावना अत्यन्त शुभ देखिन्छ। जागिरको कुरा गर्ने भने दशम भावमा शनि महाराज रहेका छन्, एकादश भावमा शनि रहेका छन्, कुम्भ राशिमा शनि वक्री रहेका छन् र यसमा विराजमान रहँदा, किनभने तपाईले कर्मक्षेत्रबाट धेरै मेहनत गर्नुहुने र तपाईले धन सम्पत्ति कमाउने योगहरू बनेको छ। नयाँ नयाँ कार्यहरू तपाईलाई प्राप्ति हुनेछ र केही शीघ्रताका साथ अन्जाम तपाई एउटा क्षेत्रमा पुग्न सक्नुहुन्छ। धेरै निखरताका योगहरू छन्, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। धेरै तरिकाले काम र सही तरिकाले अगाडि बढ्न सक्ने योग छन्। तपाईको शरीर केही विशेष गरेर कठोर हुन सक्ने सम्भावना छ। काम गर्दा अलिकति राम्रोसँग सोचविचारेर कर्मस्थलमा काम गर्नुपर्नेछ। मेष राशिका व्यक्तिलाई कुनै पनि कुरालाई राम्रोसँग फलो गरेर, रिसर्च गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसमा तपाईले अलिकति आत्तिएर हतारिएर काम गर्नुभयो भने केही बाधा र अवरोधहरू आउन सक्छन्। दशम भावमा पूर्वादि सूर्य र देव को पूर्ण दृष्टिकोण छ। यसले राजनीतिक, पोलिटिक्स, सामाजिक संस्था, उच्च अधिकारीहरूका लागि विशेष गरेर शुभ रहनेछ। सूर्यदेवको कृपाले गर्दा अधिकार क्षेत्रहरूमा तपाईको बढ्दो वृद्धि हुनेछ र यसै गरी तपाईले कुनै पनि नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट राम्रो राम्रो अवसरहरू प्राप्ति गर्ने योग छ। प्रसन्नता प्राप्ति हुनेछ। 16 अगस्त 2024 को सूर्य तपाईको सिंह राशि आफ्नै राशिमा सक्रिय भएर गोचर गर्नेछन्। यसले चाहिँ तपाईको लागि विशेष गरेर केही उन्नति, प्रगति, देश विदेश या विभिन्न संस्थाबाट लाभको प्राप्ति हुनेछ। निकै राम्रो योगहरू देखिएका छन्। नोकरीमा विदेशी संस्थासँग जोडिने, मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिने योग बनेको छ। 25 अगस्त 2024 को विशेष गरेर तपाईको लागि कन्या राशिमा विशेष बुधको गोचर रहनेछ। यसले कार्यक्षेत्रमा केही विरोधीहरू केही सामना गर्नुपर्ने विवादित विषयहरूमा देखिन्छ। यो महिनामा अलिकति होसियार र समाधानी अपनाएर काम गर्नुपर्छ अगस्त महिना 2024 मा। र व्यापार व्यवसायका क्षेत्रबाट जोडिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो महिना निकै बलियो र निकै राम्रो अनुकूल देखिएको छ र आफ्नो योग्यता अनुसार आफ्नो व्यापारमा विशेष गरेर वृद्धि गर्ने समय बन्नेछ। मेष राशिका व्यक्तिलाई साथसाथमा तपाईको विभिन्न व्यक्तिसँग करियरमा जोडिन सक्नुहुन्छ र केही नयाँ मानिसहरूसँग समर्थन गरेर अगाडि बढ्न सक्ने, केही व्यापारलाई उन्नति र प्रगतिका सिलमा लैजान सक्ने र आफूले विशेष गरेर कुनै पनि प्रयासहरूलाई सफल बनाउन सक्ने देखिन्छ। शुक्र महाराज तपाईँको यो महिनामा पञ्चम भावमा बुधको साथ विराजमान रहनेछन्। यसले हरेक मनोकामनाहरू करियरको क्षेत्रमा बुद्धिद्वारा पुरा गरिदिने योगहरू छ। व्यावसायिक क्षेत्रमा तपाईँ सफलता एक सफल व्यापारी बन्न सक्नुहुन्छ। भविष्यको लागि विस्तार रूपमा तपाईँको मार्गहरू खुल्ला हुनेछन्। 25 अगस्त 2024 को शुक्र कन्या राशिमा पूर्ण रूपमा प्रवेश गर्दा षष्ठौं भावमा व्यापार व्यवसाय लगानी पुँजीहरू वृद्धि हुने साथमा खर्च पनि बढ्नेछ। विदेशी संस्था र विदेशी मल्टिनेसनल कम्पनीसँग जोडिन राम्रो हुनेछ। यसले चाहिँ तपाईँको लागि जस्तोसुकै समस्या यो महिनाको लागि उत्तरदायीमा सूर्यदेव सिंह राशिमा 16 तारिकको प्रवेश गर्दा सरकारी क्षेत्रबाट, व्यापारबाट, व्यवसायबाट, विभिन्न मल्टिनेसनल कम्पनीबाट जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि राम्रो प्रतिफल र परिणामहरूको वृद्धि गर्दै हुनुहुन्छ, अत्यन्त शुभ छ। अब यसै गरी मैले आर्थिक पक्षको बारेमा मेष राशिको बारेमा कुरा गर्छु। मेष राशिलाई 2081 साल त चलिरहेको छ अहिले श्रावण महिना। अब विशेष गरेर हामीले चर्चा गर्दाखेरि 2024 सन् अगस्त महिना पैसाको बारेमा आर्थिक क्षेत्रमा मेष राशिका व्यक्तिलाई केही अलिकति उतार चढावहरू बढी आउन सक्ने सम्भावना छ। यसका कारणले यो महिनामा आर्थिक स्थितिमा अत्यन्तै ध्यान दिनुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। सुरुवातको समयमा केही राम्रो प्रतिफल परिणामहरू आए पनि पञ्चम भावमा बुध बसेर तपाईलाई एकादश भावमा दृष्टि राख्नेछन्। कन्या राशि र बुधको मालिक भएर तपाईको लागि विशेष मिथुन राशिको मालिक भएर सिंह राशि मित्र राशिमा सूर्यको राजाको घरमा राजकुमारको प्रवेश हुनेछ। यसले चाहिँ साथमा शनि महाराजको पूर्ण रूपमा सातौं दृष्टि रहेको छ। यसले जति पनि कोसिस गर्नुहुन्छ आफ्ना कार्यहरू प्रयासहरू जारी राखेकै राम्रो हुनेछ। प्रशस्त धन विदेशी संस्थाबाट आम्दानीका स्रोतहरू पार्ट टाइम जबहरू तपाईलाई प्राप्ति हुनेछन्। दैनिक कामहरूमा बढ्दो प्रयासले तपाईको लागि राम्रो प्रतिफल दिनेछ। अनेक प्रकारका धन लाभका योगहरू बनेका छन्। सरकारी संस्थाबाट राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ। प्रयास खोज्नेहरूका लागि निकै राम्रो छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूमा राम्रो योगहरू देखिन्छ र आफूलाई अलिकति नियन्त्रण गरेर खर्चलाई अगाडि बढ्नुपर्ने अवस्था आर्थिक पक्षमा देखाउँछ। र यसै गरी तपाईको लागि केही स्थिति बिग्रन पनि सक्छ। यो महिनामा तपाईको लागि सुरुवातमा देवगुरु बृहस्पति र मङ्गल पनि तपाईको अर्को भावमा विराजमान रहनेछन्। यसले आर्थिक स्थितिलाई अलिकति खलबलाउन सक्छ, सम्पत्तिमा केही अवरोधहरू ल्याउन सक्छ, परिवारमा केही सफलता दिन सक्छ। फेरि पनि आफूले आफूलाई चाहिँ अलिकति आर्थिक पक्षलाई बचत गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा के तपाईको पारिवारिक जीवनमा केही सफलता मिल्ने योगहरू छन्। परिवारको विकासको योग बनेको छ। 16 तारिक 2024 को अलिकति सूर्य सिंह राशिमा प्रवेश गर्ने भइहाले एकादश आय भावमा सूर्यको सातौं दृष्टि रहनेछ। यसले आर्थिक उन्नतिलाई अझै वृद्धि गरिदिनेछन्, जसका कारणले सरकारी क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। व्यापार गर्नेहरूका लागि अत्यन्त उत्तम रहनेछ। व्यापारको क्षेत्रबाट तपाईलाई सूर्यले जब 16 तारिक 2024 अगस्त महिनाबाट ठुलो सफलता र विदेशको यात्राको सफल योग बनाइदिनेछन् र खर्चलाई चाहिँ नियन्त्रण गर्नुहोला। अब स्वास्थ्यको विषयमा हामीले चर्चा गर्नेछौँ। स्वास्थ्य हिसाबले मेष राशि 2024 अगस्त महिनामा अलिकति तपाईको विशेष ध्यान दिनुपर्नेछ। किन भन्दा स्वामी मङ्गल महाराज तपाईको प्रबल रहनेछन्। महिनाको सुरुवात तपाईको द्वितीय भावमा रहनेछन्। 16 अगस्त तेस्रो भावमा गोचर गर्नेछन्। स्वास्थ्यमा वृद्धि हुनेछ, रोग प्रतिरोधको क्षमता बढेर जानेछ। एकादश भावमा बस्ने शनिको दृष्टिले तपाईलाई शनि को कारणले गर्दा विशेष गरेर बीचबीचमा स्वास्थ्य सानसानो समस्याहरू, नर्मल कुराहरू तपाईलाई परिरहनेछन्। यसका कारणले अतिरिक्त षष्ठौं भावमा केतु महाराज तपाईको लागि यसले अलिकति अशुभ प्रभाव र पेटका समस्या, लापरवाहीका कारणले स्वास्थ्य बिग्रन सक्छ। अर्को कुरा जीवनमा तपाईलाई केही स्वास्थ्यमा ठुलो कारण पनि बन्न सक्छ, केही पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, एक्कासी केही समस्याहरू पर्न सक्छन्। स्वास्थ्यको विशेष ध्यान पहिलेबाट गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। अर्को कुरा चाहिँ लापरवाहीका कारणले धेरै समस्याहरू आउन सक्छन्, यसमा विचार गर्नुपर्नेछ। र तपाईले केही उपचारका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। केही उपचार समस्याहरू आउन सक्ने, स्वास्थ्यमा केही नराम्रा प्रभावहरू रहन सक्ने देखिन्छन् र यो महिनाको पूर्वाधि तपाईँका केही अनुकूल केही स्वास्थ्यहरू खराबहरू यी विभिन्न कारणहरू देखिएका कारणले मेष राशिका व्यक्तित्वहरूले स्वास्थ्यको एकदमै केयर गर्नु पर्यो। अब प्रेम, विवाह, सन्तान, पति पत्नी, यसको लागि हेर्ने हो भने कतिको सफलता छ त तपाईँको लागि? 2024 अगस्त महिना मेष राशिका लागि पञ्चम भावबाट सुरुवात बुधको कृपा केही सौम्य केही विराजमान रहँदा यहाँ प्रेम जीवनमा प्रेमता बढेर जानेछ, प्रेमको गाँठो कसिलो हुनेछ, प्रेम विवाहको सम्भावना छ, एकाअर्काप्रतिको भावनालाई बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। रोमान्सले तपाईँको पल भरिनेछ, एक अर्काको जीवन प्रेम लुत्फ उठाउनु हुनेछ, एक दुस्राबाट बाँच्न गाह्रो हुनेछ। अर्को दिलमा बस्ने स्थानको प्राप्त गर्न सक्नुहुन्छ, सबैको मनमुटुमा बस्न सक्ने राम्रो योग छ। नयाँ नयाँ उपहारहरू तपाईँलाई प्राप्ति हुनेछन्। घुम्न फिर्न, हनिमुन, डेटिङ, एक आपसमा शारीरिक सम्बन्ध, कुनै फिल्म हेर्न, बाहिर जान, विभिन्न गतिविधिबाट पटक पटक तपाईँको लागि एक अर्काप्रतिको विशेष गरेर समय अद्भुत रहनेछ। साथमा चाहिँ तपाईँको प्रेमता बढेर जानेछ। शनि महाराज बीचबीचमा तपाईँको लागि परीक्षा लिने योगहरू छन्। फेरि शनि तपाईँको इष्टमित्रता भावहरू देखेका छन्। 16 अगस्त 2024 को सूर्य महाराज तपाईँको पञ्चम भावमा जब गोचर गर्नेछन्, सिंह राशि आफ्नै राशिमा सहगृह भएर गोचर गर्नेछन्। यसले तपाईँको सरकारी सेवाबाट, सरकारी राज्यबाट, कुनै सरकारी जागिरबाट, सरकारी प्रतिस्पर्धा परीक्षाको लागि तपाईँको लागि अत्यन्त उत्तम सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। प्रेमपूर्वकका बीचबीचमा हरेक कार्यहरू सहज रूपमा सजिलो तरिकाले हुनेछन्। अहम भावको टकरावहरू तपाईँको लागि लगभग आफूले रिसलाई कन्ट्रोल गर्न सके राम्रो हुनेछ र यसमा चाहिँ तपाईँको लागि अत्यन्त उत्तम छ। विवाहको बारेमा चर्चा चल्न सक्छ जो अभावित हुनुहुन्छ। यसका कारणले गर्दा तपाईँको लागि निकै शुभ समय रहनेछ। पञ्चम भावको बुध यसले चाहिँ तपाईँलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, पति पत्नी बीचमा प्रेमको भावको वृद्धि गरिदिने, एक आपसमा प्रेमलाई नछुटिने योगहरू स्पष्ट रूपमा देखिएको छ। मनमा प्रसन्नता, खुसी मिल्नेछ र यसै गरी तपाईँको लागि अगस्त 25बाट जब शुक्र कन्या राशिमा प्रवेश गर्नेछन्, यसले केतुको साथ विराजमान रहनेछन्। अलिकति पैसा खर्च गर्नुपर्ने जीवनसाथीका लागि, प्रेमीका लागि यो कुराहरू बन्नेछ। अर्को कुरा चाहिँ तपाईँको लागि केही खर्चको स्थिति हुनसक्छ। स्वास्थ्यमा अलिकति विचार गर्नुहोला। कुनै स्वास्थ्य समस्याले पनि जीवनसाथीसँगको तनाव बढ्न सक्छ या प्रेमिकासँगको सम्बन्धमा तनाव बढ्न सक्छ। यी कुराहरूलाई विशेष फलो गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा अब पारिवारिक, सामाजिक, इष्टमित्र, आफन्तजनहरूको बारेमा चर्चा गरौँ। यो महिनामा लगभग तपाईँका ग्रहहरू पारिवारिक जीवनले केही उतार चढाव र मध्य अवस्था देखिन्छ। एक अर्काको भावमा शुक्र महाराज तपाईँको समय सुरुवात पञ्चम अनि त्यसपछि षष्ठम भावमा बुध तपाईँको साथमा विराजमान रहनेछन्। फेरि तपाईँको पञ्चम भावबाट शुक्र निस्केर कन्या राशिमा प्रवेश गर्नेछ। सुरुवातको समय प्रेम, पारिवारिक खुसीले प्रेम बढ्दै जानेछ। एक आपसमा अत्यन्त उत्तम फल देवगुरु बृहस्पतिको कृपा दृष्टि समेत रहनेछ, जसका कारणले गर्दा यहाँ विराजमान बुद्धिद्वारा कार्यहरू सफल हुनेछन्। परिवारमा, इष्टमित्रमा, आफन्तमा तपाईँको प्रेम भावको वृद्धि हुनेछ। विभिन्न मुद्दाहरूमा तपाईँको परिवारको निर्णय लिन सक्नुहुन्छ। पुरानो सम्पत्ति बिक्री या कुनै पनि तपाईँले चल अचल सम्पत्तिको प्रयोग गर्न सक्नुहुन्छ। हरेक रायहरू तपाईँको सराहनीय हुनेछन्। शुक्र नीच राशि कन्या राशिमा प्रवेश गर्दा 25 अगस्त 2000 यही अगस्त महिनाको 24 को विशेष गरेर पारिवारिकमा अलिकति जब शुक्र प्रवेश गर्नेछन् अगस्त महिनाको अन्तमा गएर 25 तारिक, यसले अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, परिवारमा थोरै तनावको विषयलाई सिर्जना गरिदिनेछ। वाद विवादहरूको जन्म लिन्छ। त्यस कारणले गर्दा केतु पनि तपाईँको लागि खराब हुनेछ। यसले यहाँहरूले महालक्ष्मीको पूजा गर्ने, केतुको मन्त्र जप गर्ने आदि प्रयास गर्नुभयो भने स्पष्ट रूपमा तपाईँको लागि राम्रो हुनेछ। शनि महाराजको कारणले चतुर्भावमा आउने कारणले जीवनमा उथलपुथल आउन सक्ने देखिन्छ। समाधानी अपनाउनुहोला। मातापिताको स्वास्थ्यमा ध्यान दिनुहोला। दाजुभाइ दिदीबहिनीहरूको साथमा तपाईँको लागि मद्दत प्राप्ति हुनेछ र यसै गरी केही फर्जहरू निभाउनुहोला। यद्यपि तपाईँको लागि कुनै न कुनै कारणहरू, कुराहरू भए तापनि तपाईँको केही क्षति हुने देखिँदैन र लगभग उतार चढाव पारिवारिक जीवनमा शुक्र जब कन्या राशिमा प्रवेश गर्नेछ त्यति बेलाको समय आउन सक्छ। अब उपाय के छन् त, उपाय कसरी अपनाउने, के गर्ने भन्ने कुराहरू हुन सक्छ। अब उपायको बारेमा कुरा गरौँ। प्रतिदिन दुर्गा माताको स्तुति गर्ने, दुर्गा चालिसाको पाठ गर्ने र तपाईँको लागि कुनै अनारको बिरुवाहरू कुनै गार्डनमा लगाइदिने, घरको अगाडि लगाइदिने, मङ्गलबारको दिनमा यो गर्नुहोला। अनि गुरुबारको दिनमा कुनै वृक्षलाई जल सिंचन गरिदिन सक्नुहुन्छ। पिपलको रुखमा, बरको रुखमा, आँपको रुखमा, पिपलको रुखमा, यसै गरी तपाईँको आमलाको रुखमा। प्रतिदिन सूर्यदेवलाई तामाको पात्रमा राखेर अक्षता राखेर दैनिक रूपमा अर्घ दिएमा ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरेमा धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब म अर्को राशिमा प्रवेश गर्नेछु। अर्को राशि लिएर वृष राशिमा अर्को पार्टमा आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।